सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
खराबीलाई भलाईले जित्नुपर्छ। रोमी 12:9-21। प्रेम भावनामा आधारित हुँदैन, तर यस्तो हुनुहुँदैन पनि, किनकि भावना क्षणक्षणमा बदलिरहन्छ। यो स्थिर र मानिसको वशमा रहँदैन, तर प्रेम प्रतिबद्धता हो। यो निष्कपट निर्णयमा आधारित हुनुपर्छ। प्रेम बाचा पनि हो, यो सधैँका लागि रहनुपर्छ। प्रेममा घृणा र खराबीले बास गर्न सक्दैन, किनकि यी दुवै एकअर्काको विपक्षमा हुन्छ। प्रेम त प्रेम र आदरमा रमाउँछ। यो पवित्र आत्माको फल पनि हो। यसकारण प्रेम हाम्रो पहिचान हो। यसले हामी परमेश्वरका मानिस हौँ भन्ने पहिचान दिन्छ। यसले हामीलाई आशामा आनन्दित हुन, धैर्य धारण गर्न, प्रार्थनामा लागिरहन, अरूलाई सहयोग गर्न र आदर गर्न प्रेरित गर्छ। साथै यसले सबैसँग मिलेर बस्न, घमण्ड नगर्न, नम्रतामा सङ्गति गर्न, बदला नलिन सहायता गर्छ। हरेक प्रकारको खराबीलाई भलाईले जितेर जीवन जिउन यसले हामीलाई सहायता गर्छ। प्रेममा रहेको जीवन आशीर्वाद दिने जीवन हो। तपाईँको जीवन कुन मार्गमा चलेको छ? प्रेम वा बदलाको मार्गमा? प्रेमको पथ हाम्रो परमेश्वरले चुन्नुभएको छ। बदला लिने काम परमेश्वरको हो। हाम्रो काम परमेश्वरलाई यस जीवनमा प्रसन्न पार्नु हो। हाम्रो हृदयलाई परमेश्वरले प्रेमको मुहानसँग जोडिदिनु भएको छ। कुनै पनि मुहानबाट दुई प्रकारको पानी निस्कँदैन। हामी हाम्रो दैनिक व्यवहारमा होसियार रहनुपर्छ। हाम्रो असल कामद्वारा मात्र हामी दुश्मनलाई शर्ममा पार्न सक्छौँ। यसकारण हामी खुसी साथ एकअर्कालाई प्रेम गरौँ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।